सुमन गुरु नमस्कार हजुरलाई।
नमस्कार पत्रकार मित्रज्यू।
सुमन गुरु, फेरि पनि हामी तपाईसँग केही कुराकानी गर्न भनेर आएका छौँ। तपाईँले त धेरैजना भनौँ न लाखौँलाई आजसम्म हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ होइन, आफूले जानेको, आफूले आफ्नो भाग्यमा भएको होइन, आफ्नो देउताले गर्न सकेको चाहिँ मोहनीको काम गरेर धेरैजनालाई तपाईँले सहयोग पनि गर्नुभएको छ अरे।
हजुर हजुर, लाखौँ त धेरै लाखौँ नि बढी गरिसक्यो अहिले त, धेरैलाई गरिसकेँ मैले।
त्यस्तो है, यो तपाईँ ठोक्का गर्नुहुन्छ
मैले ठोक्काको कुरै होइन, तपाईँको यहाँ पनि भक्तजनै दम गर्छन् कि सुमन गुरुले मोहनी के खालको लाउँछ भन्ने हुन्छ कि त, कस्तो खालको लाउनुहुन्छ। हामी जताततै धाएर आयौँ गुरु, कहीँ लाग्दैन लाउँदा, तपाईँकोमा आइसकेपछि त हामीलाई नै अचम्म लाग्छ कस्तो खालको मोहनी लाउनुहुन्छ भन्नुहुन्छ कि। सुमन लामालाई थाहा छ कि सुमन लामाले कस्तो खालको मोहनी लाउँछ भनेर, किनकि मेरो बाजेदेखि चलिआएको झाँक्री हो, हामी झाँक्रीको सन्तान हो र मेरो त देवी देउराली नै एकदमै बलियो, एकदमै मजबुत जस्तो भन्छन् नि, त्योभन्दा पनि बढी के मेरो गुरुहरू डेन्जर हुनुहुन्छ।
त्यही? हजुर ल ठिक छ। अनि सुमन गुरु, बजारतिर कता कता यो होइन फेक हो, यो धर्म यो भन्ने यो हुन्छ नि भन्ने मान्छेहरू नि मैले एक दुईटा भेट्छु, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हुन्छ, राम्रो काम गर्ने मान्छेलाई तपाईँको खुट्टा तान्ने मान्छे त जति पनि हुन्छन् हेर्नुहोस् होइन।
हजुर
तपाईँको मेरो केन्द्रमै आएर हेर्नुहोस् त, सुमन लामाकोमा कति आउँदो रहेछ मान्छे, देख्दै दङ पर्छ कि सबैजना।
भिड है
सुमन लामाले साँच्चीकै मोहनी लाउने हो कि नलाउने हो कि त्यहीँबाट थाहा हुन्छ कि। तपाईँको मेरो टिकटकमा गएर हेर्नुहोस्, सुमन लामा सर्च गरे पुग्छ, सुमन लामा फेसबुकमा गएर हेर्नुहोस्, सुमन लामालाई युट्युबमा गएर हेर्नुहोस्, मोहनीको राजा हो कि होइन त्यहाँबाट थाहा हुन्छ।
भनेपछि तपाईँले बिग्रेको सम्बन्ध,
म ठोकाइ हानिदिन्छु मोहनीको लागि चाहिँ
भनेपछि तपाईँले बिग्रेको सम्बन्धहरूलाई चाहिँ एकदम आनन्दको साथ चाहिँ मिलाइदिनु हुन्छ, यो कुनै फेक होइन।
मजाले मजाले। फेक भन्ने जतिलाई सुमन लामाको केन्द्रमा आएर हेर,
ए यहीँ आउनु भन्न चाहनुहुन्छ, लगाएर हेर्नु
आएर हेर्नु, सबैजनाले आएर हेर्नु, लगाएर पनि हेर्नुहोस्। सम्बन्ध बिछोड भएको छ भने सम्बन्ध अलिकति टाढा हुन खोजेको छ, दिनकै झैझगडा भएको छ, सानो कुरामा पनि बुढाले बुढीलाई नै खोज्ने, बुढीले बुढालाई नै खोज्ने छ भने आएर लाएर हेर्नुहोस् न पहिला सुमन लामा के रहेछ त्यहाँबाट थाहा हुन्छ
भनेपछि तपाईँ फेक भन्ने मान्छेहरूलाई यही भन्न चाहनुहुन्छ।
मजाले।
ल ठिक छ। त्यही त कतिपय मान्छेहरू त यो धार्मिक रूपमा अलिकति हुन्छ नि, ए यो फेक हो होइन, यो होइन, यो कमाउने धन्दा हो भन्ने पनि बजारमा धेरै छन्, धेरै छन्।
भन्ने टन्नै छन्, धेरै छन्। किनकि यस्तो पनि छ, कस्तो छ भने पत्रकार मित्रज्यू, अब मेरा दिदीबहिनी दाजुभाइले चाहिँ धेरै ठाउँमा लाएर हिँड्नु भएको छ क्या मोहनीहरू, अनि तपाईँको नभइसकेपछि त यो फेकै हो कि भन्ने पनि हुँदो रहेछ होइन, हुन्छ भन्ने छैन नि त।
हजुर हजुर सबै तपाईँ जस्तो भेटिँदैन होला नि त। हजुर
सुमन लामै मात्र मोहनीको राजा हो, सुमन लामाले मात्र गर्छ भन्ने हुँदैन, अरू अरू पनि निक्लिया छन्, म यस्तो गर्छु त्यस्तो गर्छु, अब तपाईँको के अरे मुखले मात्र गर्छु भन्ने छन् लास्टमा धेरमा, कामले गर्छु भन्ने सायद भेट्टाउनको लागि धेरै गाह्रो छ।
छन् कमाउन रेट तोक्दै। ए हो होइन, टिकटकतिर म पनि देख्छु अरू अरूको नि आइरहेको हुन्छ कि।
अब तपाईँले ए पत्रकार मित्रज्यू, तपाईँ अहिले होइन नि, तपाईँ आउनु भएको कति घन्टा भयो भने त वेटिङमा तपाईँ बस्नुभएको भएन मेरो इन्टरभ्यू लिन तपाईँ, अनि बिहानदेखि तपाईँ 3 घन्टा त नन स्टपै बस्नुभयो, अहिले बल्ल आएर मलाई इन्टरभ्यू दिन भ्याउनु भयो नि तपाईँले, हो कि न भन्नुहोस् त।
हो धेरै बसेँ, धेरै बसेँ म बिहानदेखि लगभग 3 घन्टा जति बसेँ। हजुर हजुर हो मैले प्याक भेटेँ होइन, धेरैजना प्रायः जस्तो लेडिज आउनु भएको रहेछ है। भनेपछि तपाईँकोमा जहिले सातै दिन यस्तै हुन्छ?
सातै दिन भन्नाले तपाईँको बुधबार चाहिँ म आफूले नै बन्द गर्छु, किनकि बुधबारको टाइममा चाहिँ म जतिखेर पनि तपाईँको एउटा होइन एउटा देवी देवताको थानमा चाहिँ गएर मैले दर्शन गरेकै हुन्छु।
ए तपाईँहरूको, ए तपाईँ दर्शनको लागि निक्लिनुहुन्छ?
म बुधबार चाहिँ बन्दै गर्छु।
ए मठ मन्दिर धाउनुहुन्छ?
मठ मन्दिर म जहाँ पनि धाउँछु, किनकि म घुम्नको लागि होइन, फेरि मठ मन्दिर किन धाउँछु भने मेरो दिदीबहिनी मेरो दाजुभाइहरूले चाहिँ सुमन लामाले काम सम्पेको छ नि त, त्यो कामलाई त मैले पनि पुरा गर्नु पर्यो नि, हो कि न भन्नु त, मैले पनि मागिदिनु पर्यो।
हो हो त्यो चाहिँ हो, आफूले पनि माग्नु पर्यो।
सुमन लामाले कहिले पनि मेरो लागि मागेको छैन।
हजुर
म जहाँ जान्छु, म जुनै देवी देवताको थानमा जान्छु, मेरा दिदीबहिनी मेरा दाजुभाइहरूकै लागि मात्र माग्छु कि मैले।
तपाईँकोमा आउनु भएको छ नि त उहाँहरू रुँदै होइन त?
रुँदै आउनु भएको छ, कराउँदै आउनु भएको छ, यति दुःखको आँसुले रुनुहुन्छ कि अन्त काहीँ पनि त्यो रुन नसकेर सुमन लामाकैमा आएर रुने हो कि।
त्यही त। अब यस्तो हो गुरुजी, अब हाम्रो दिदीबहिनी दाजुभाइहरू पनि अब पहिला अन्त अन्तै जानु हुँदो रहेछ, नभएपछि यहीँ आउँदो रहेछ होइन त?
यस्तो हुन्छ टिकटकतिर त अब म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्ने टन्नै छ होइन।
हजुर
अनि के हुँदो रहेछ भने आश अब तपाईँको एकचोटि त्यहाँ चाहिँ गएर हो नि त, सुमन लामा मोहनीको राजा भनेर लेखाएको छ, न हावा हो कि त्यो पनि सोच्नु हुँदो रहेछ क्या उहाँहरूले चाहिँ।
हजुर
अनि म के भन्छु भने नेपालमा नभएर तपाईँको विदेशमा पनि भनौँ, नेपालमा मात्र नभएर विदेशमा पनि म के भन्छु भने अबदेखि सुमन लामा काठमाडौँमा छन्जेल मेरा दिदीबहिनी मेरा दाजुभाइ कोही पनि रुनै पर्दैन कि, रुनै पर्दैन सुमन लामा हुन्जेल ठोक्का मजाले।
रुनै पर्दैन, यो ठोकुवा गर्नुहुन्छ,
यो कुरामा त ग्यारेन्टी दिन्छु कि मैले।
ग्यारेन्टी दिनुहुन्छ है?
मोहनीको लागि ब्रान्ड हो, जे भन्यो भने जसले जे भन्नुहोस् मलाई,
ल ठिक छ। अनि गुरुजी तपाईँलाई एउटा कुरा सोधेँ मैले होइन, कतिपय तपाईँ जस्तै मोहनी लाउने झाँक्री हुनुहुन्छ, उहाँहरूले चाहिँ रेट तोक्नुहुन्छ अरे, तपाईँ के गर्नुहुन्छ यो विषयमा?
म रेट कहिले पनि तोक्दिनँ होइन।
नढाँटी भन्नुहोस् है।
म पूजाको सामानको खर्च लाग्छ तपाईँलाई यति लाग्छ, तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न म पहिला सोध्ने हो।
ए रेट तोक्नुहुन्न?
रेट म तोक्दिनँ, यति हजार चाहिन्छ यति लाख चाहिन्छ भन्ने टन्नै छन् अहिले। अनि तपाईँको आजभोलि चाहिँ कस्तो छ भने टिकटकमा दुई चार शब्द बोली भन्दैमा भाइरल हुनेहरू पनि छन् के।
छ छ छ।
मोहनीको लागि चाहिँ एकचोटि दुई चार शब्द बोलिदिउँ न केही भइहाल्छ कि, मोहनीको राजालाई म जित्छु कि भन्ने पनि छन् अहिले।
अँ अँ डाहा गर्ने धेरै छन्।
अनि मैले टिकटकमा पनि प्रायः देख्छु कि आजभोलि त राजा साजा भन्ने छन्, रानीहरू छन् रे मोहनीका, तर गर्न सक्ने केही होइन भन्छन्। ए बाबा मैले भने नि चाह्यो भने तिम्रो बुढाबुढीको सम्बन्ध पनि त्यही झाँक्रीलाई म के भन्छु, तिम्रो बुढाबुढीको सम्बन्ध पनि सुमन लामाले जोडेर राखेको होला के त्यो, किनकि झाँक्रीका बुढीहरू पनि आउँछन् यहाँ।
अँ अँ ए झाँक्रीका बुढाहरू पनि आउँछन् तपाईँकोमा?
अब झाँक्रीका मात्र नभनौँ पत्रकार मित्र छु, तपाईँको यो के अरे ज्योतिष माताका बुढाहरू कति आउँछन् मजाले
माता, ए माता पनि आउँछन्? ए उहाँहरू पनि त एउटा धार्मिक रूपमा धर्म पूजा गर्ने नै मान्छे हो भनेपछि उहाँहरू पनि यहीँ तपाईँकोमा धाउनु हुँदो रहेछ होइन?
हुन्छ नि त, मान्छे नै हो, मजाले आउँछन्। अनि के भन्नुहुन्छ भने गुरु उही त्यस्तो गर्छ, मलाई नै यसरी हेप्छ, मलाई नै यस्तो गर्छ भन्ने हुन्छ के।
ए उहाँहरूको भनाइ जसरी पनि घुमेर तपाईँकोमै आउने हो।
ल हेर्नु त उनीहरूको भनाइ कस्तो छ मजाले। म के भन्छु भने अलराउन्ड नेपाल, नेपालमा त नभएर विदेशमा पनि म के भन्छु भने सुमन लामा छन्जेल मैले के भने भन्ला, अब तपाईँको ठुलो बोल्यो, अब ठुलो पल्टेर बोल्यो, बढी बोल्यो सुमन लामाले भन्ला होइन।
हजुर
तर म के भन्छु भने मोहनीको लागि ब्रान्ड हो होइन।
हजुर,
मोहनीको लागि चाहिँ अरू कुनै ठाउँमा धाएर भएर हिँड्छ भने सुमन लामा बाहेक अरू कसैले सकेछ भने सुमन लामा काठमाडौँमा बस्दिनँ के, म पाइसकिदिन्छु।
त्यतिसम्म ठोक्का गर्नुहुन्छ तपाईँ,
सुमन लामा काठमाडौँमा बस्दिनँ, म डाइरेक्ट विदेश गइदिन्छु।
काठमाडौँ छोड्नुहुन्छ? ए ल ठिक।
मोहनीको लागि सुमन लामा झाँक्री मोहनीको राजाभन्दा कुनै जानी रहेछ भने सुमन लामा काठमाडौँमा बस्दैन।
त्यही त कतिको भनाइ त हुन्छ नि, अब यो भाइरल हुनलाई चाहिँ यसो गर्यो उसो गर्यो होइन, कमाउन यसो गर्यो
यस्तो हो नि त, कमाउने धन्दा गर्ने हो भने सुमन लामाले तपाईँको एक वर्ष मात्र काम गरेर सायद म विदेश चलिदिन्थेँ होला, हो कि होइन भन्नु?
हो, त्यो पनि हो।
मैले कमाउने नै हो भने मैले रेट तोकिदिन्थेँ नि, रेट तोक्दिनँ थिएँ मैले, अरू झाँक्री जस्तो मैले रेट तोकिदिन्थेँ होला।
रेट तोक्नुहुन्थ्यो होला नि त। तपाईँले
मेरोमा अब 100-150 जना चाहिँ तपाईँको दिनको लाइन हुन्छ, त्यो मान्छेलाई मैले 100-150 जनालाई चाहिँ ल एकजनासँग तपाईँको मैले 85,000 मात्र लिएको भए कति लाख हुन्थ्यो होला दिनको भन्नु त।
लाइन हुन्छ हो। ल एक वर्षमा त तपाईँ अरबपति हो नि।
अनि म अर्बपति हुँदैन थिएँ, मलाई किन चाहियो झाँक्री काम? तर के हो भने मेरो बाजेदेखि चलिआएको हो नि त, मैले त केही गर्छु। दिदीबहिनीले चाहिँ मेरो आश बोकेर आउनु भएको छ होइन, दिदीबहिनीले मेरो आश बोकेर आउनु भएको छ, मैले त मेरो ठाउँको नाम चिनाउनु छ, मेरो बाजेको नाम चिनाउनु छ, हो किन भन्नु?
हजुर, तपाईँको भनेपछि पुर्खादेखि नै झाँक्री
एकदम झाँक्रीको सन्तान चिनाउनु छ। त्यही भएर त अहिले तपाईँको लगभग लगभग म कति काठमाडौँ मात्र आएर काम गरेको 2.5 वर्ष पनि बढी भइसक्यो।
यस्तो पेसा गर्नुभएको, यो काम गर्नुभएको।
हजुर, यो काम गर्न थालेको काठमाडौँ मात्र आएर 2.5 वर्ष क्रस भइसक्यो,
ए त भनेपछि तपाईँले दिदी बहिनीहरूलाई सेवा सुविधा दिएको 2 वर्ष क्रस भयो।
मजाले भइसक्यो। ए बाबा म के भन्छु भने पत्रकार मित्रलाई, सुमन लामाले काम नगरेको हो भने, सुमन लामाले काम नगरेको, मोहनीको काम नगरेको हो भने 2.5 वर्षमा मैले लाखौँ दिदीबहिनी लाखौँ दाजुभाइलाई मैले काम गरेँ नि।
हजुर हजुर,
त्यो लाखौँ दिदीबहिनी त तपाईँको दिनको 1000 जना थुप्रिनु पर्ने नि काम भएन भनेर।
हो
एकजना तपाईँले देख्नुभयो मेरो काम भएन भनेर आउनुभयो, एकजना देख्नुभयो?
देखिनँ मैले त। हजुर,
सबै के भनेर आउँछन्, गुरु बल्ल तमा आउँदैछ मेरो बुढा भन्छ, बल्ल लाइनमा आउँदैछ अरे
ए लाइनमा आउँदैछ भनेर आउँछ। ए त तपाईँलाई मैले एउटा कुरा सोधेँ, 2 वर्ष 2.5 वर्ष हुनुभयो है सेवा दिनुभएको।
मजाले। तर सेवा दिएको त मैले तपाईँको म गाउँघरमा हुँदा पनि सेवा दिएकै हो मैले।
ए यहाँ काठमाडौँमा चाहिँ 2 वर्ष हुनुभयो, 2.5 वर्ष
म अब काठमाडौँमै आएर खुद बसेको, आश्रममै खोलेर बसेको, म मेरो आफ्नै केन्द्र खोलेर बसेको चाहिँ 2.5 वर्ष क्रस भयो।
ठ्याक्कै। तपाईँले यो 2.5 वर्षभित्र कतिपय मान्छे त सबै एउटै हुन्छ भन्ने हुँदैन, कतिपय चाहिँ त्यो नलगाउने भनौँ न नछुटेको सम्बन्ध यस्तो अब कस्तो के रहेछ भनेर चाहिँ हेर्न आउने, यसको पावर कति रहेछ भन्ने हेर्न आउने मान्छे भेट्यो कि भेटेन तपाईँले?
आउँछन् मजाले आए, सुमन लामालाई फसाउन सुद्धा आए।
भेट्नुभयो? ए फसाउन खोज्ने?
कस्ता कस्ता भाइरलहरू छन् नि टिकटक तपाईँको युट्युबतिर दुई चार दाजुले क्यामेरा बोकेर फिर कुद्ने केटीहरू छैनन्, त्यस्ता शुद्ध सुमन लामाको पछि आए।
हजुर त्यो चेक गर्नलाई
सुमन लामाले कस्तो मोहनी लाउँछ, सुमन लामाले धेरै कमाएको छ भने दुध्नलाई।
के गर्दो रहेछ भनेर।
सुमन लामा फेरि तपाईँको म त्यतिकै मोहनीको राजा बनाएन। सुमन लामालाई कसैले फसाउँदैन, फस्ने खालको होइन। सुमन लामा फसेछ भने सुमन लामा काठमाडौँमा बस्दिनँ कि,
ल ठिक छ गुरु। अनि तपाईँले विशेष गरी त मोहनी नै लाउने सम्बन्ध जोड्ने काम गर्नुहुन्छ, त्यो भित्र अरू
मजाले। नम्बर वान त मेरो कामै मोहनीकै हो।
मोहनी नै भयो, तपाईँ चारैतिर चर्चा छ।
त्यहाँबाट चाहिँ तपाईँको दिन दशा ग्रहहरू कटाइदिन्छु। कसैको ग्रह आएको छ भने, कसैको पसल चलेको छैन, कसैको घर बाँध्नुपर्छ, कसैको नयाँ नयाँ घर बनाएर राखेको हुन्छ, बिक्री भए हुँदैन, त्यस्तो घरहरू लगेर बाँधिदिन्छु।
हजुर।
त्यो चाहिँ ग्यारेन्टी नै दिन्छु। फेरि घरहरू चाहिँ हेर्नुहोस्, सुमन लामाले बाँधेको घर बिक्री भएन छ भने सुमन लामाको नाम नलिनु।
ए
र सबभन्दा बढी चाहिँ अहिले बढी मेरो भनौँ न धेरै भक्तजन आउने भनेको चाहिँ मोहनीको लागि। दोस्रोमा तपाईँको विदेशको यात्रा हुन्छ नि, एकदम रोकिरहेको हुन्छ, त्यो यात्राहरू पनि सुमन लामाले खुलाइदिइरहेको हुन्छ प्रायः मजाले।
ए ए त्यो पनि खुलाइदिनुहुन्छ? ए धेरैजना आउनुहुन्छ त्यो विषयमा नि।
अब तपाईँको दुईचोटिसम्म अमेरिकामा रिजोर्ट भनौँ न रिजेक्ट भइसकेका मान्छेहरू पनि सुमन लामाकोमा आएर भइसकेको छ भनेपछि कुरै सिद्धियो।
ए भनेपछि विदेशको लागि भिजा नआएर तनाव भएको दाजुभाइ दिदीबहिनीहरूलाई नि तपाईँले सेवा दिइरहनु भएको छ, तर विशेष गरी चाहिँ मोहनीको ब्रान्डै हो, नम्बर वानै पऱ्यो भनौँ।
अड्केर बसेका मान्छेहरूको पनि मजाले हुन्छ एकदम। मोहनी चाहिँ मेरो ब्रान्डै हो, नम्बर वानमै पऱ्यो मोहनी चाहिँ,
ल ठिक छ गुरु, यसै गरी सेवा दिइरहनु होला है। तपाईँको कारणले धेरैजना दिदीबहिनी दाजुभाइको चाहिँ आँखाबाट आँसु झर्न रोकिएको छ होइन।
मजाले रोकेको।
जसले जे भने पनि आफ्नो कामलाई अगाडि बढाउनु होला गुरु, यही भन्न चाहन्छु। अनि तपाईँको यो आश्रम पनि अहिले नयाँ होइन,
मेरो आश्रम अहिले नयाँ सरेको ठाउँ चाहिँ बौद्ध जोरपाटी नारायणटार महाकालबारी सानो पुल भन्ने ठाउँमा मजाले।
यहाँ आएपछि ठ्याक्कै भेटिन्छ।
सुमन लामा केन्द्र कहाँ छ भन्यो भने ठ्याक्क जसले पनि देखाइदिन्छ।
ए भनेपछि अहिले भर्खरै सर्नु भएको, यहाँ आउने मान्छेहरूले चाहिँ महाकालबारी हुँदै
भर्खरै सरेको छु, 10-12 दिन भयो। महाकालबारी सानो पुल भनेपछि सिद्धियो
सानो पुल भनेपछि ठ्याक्कै रोडमै भेट्न सकिन्छ।
मजाले, एकदम रोडमै, मेन रोडमा हाइवेमै छु म।
ए ल ठिक छ, उहाँहरूलाई आउन सजिलो होस्। हामी नम्बर पनि एकचोटि भनिदिनु न तपाईँको।
मेरो नम्बर चाहिँ 9803196426, 9864150253।
यो नम्बरमा फोन गरेपछि रिसिभ हुन्छ, तपाईँलाई भेट्न सकिन्छ होइन त?
मजाले, मजाले।
फेरि फोन नउठाउने नभेट्न नसक्ने चाहिँ नगरिदिनु होला, किनकि धेरैजना पीडामा हुनुहुन्छ।
होइन, मैले तपाईँको फोन उठाउनको लागि मात्र स्टाफ दुईजना राखेको छु। मेरो अनलाइनबाट नि काम हुन्छ।
ए ए अनलाइनबाट नि हुन्छ?
फेरि हेर्नु, विदेशको मान्छेहरूको चाहिँ तपाईँको फोटोबाटै मोहनी लाउनु हो जसरी पनि। मैले तपाईँको धेरै टाढा हुनुहुन्छ भने यहाँ आइराख्नु पर्दैन, अनलाइनबाटै हुन्छ।
हजुर हो। ए वहीँबाट अनलाइनबाटै?
वाट्सएप पनि त्यही नम्बरमा छ, वाट्सएपमा पनि मैले काम गर्छु।
ए भनेपछि विदेशमा भएकोहरू पनि
र देश विदेश तपाईँको स्वदेश जताततैको मान्छेलाई मैले सेवा मजाले दिइरहेको छु।
भनेपछि तपाईँले यहाँ आएर आश्रममै भेट्नुपर्छ भन्ने छैन,
छैन तर काम हुन्छ, ढुक्क हुने हो। सुमन लामाले फेरि वाट्सएपमा त मैले एसएमएस गरेँ, वाट्सएपमा त मैले काम गरेँ, सुमन लामालाई नभेट्ने हो कि सुमन लामाको होइन कि भन्ने सोच्नु पर्दैन।
100% फेक हुँदैन।
फेक हुँदैन, यो नम्बरमा गर्नुहोस्, फेक हुँदैन
ल ठिक छ गुरु। भनेपछि फोन उठाउने स्टाफ पनि दुईजना राख्नु भएको रहेछ।
मजाले।
अनि अरू झाँक्री स्टाफ, ए अनि तपाईँको अरू झाँक्री स्टाफहरू चाहिँ राख्नु भएको छैन तपाईँले?
तपाईँको मेरो अनलाइन काम गर्ने दुईजना छुट्टै छन्, मेरो झाँक्री स्टाफै छ नि त। तपाईँको टोटली मेरो स्टाफहरू भनेको 15 जना जति छन्
त्यस्तो है प्याक हुन्छ।
प्याक मजाले।
त्यही त मैले नि देखेँ आज 4-5 जना दाजुभाइहरू
तपाईँ नै इन्टरभ्यू दिनको लागि 3 घन्टा कुर्नु परेको परेन,
परे। त्यही त एकदम भिड थियो, त्यही यति धेरै पानी पर्दा पनि भिड लागिरहेको थियो।
यहाँ मजाले लाग्छ, किनकि विश्वास छ नि त, एउटा सुमन लामाले गर्दा मेरो हुन्छ भन्ने छ नि त सबैजनालाई। तपाईँको उहाँ पूर्व पश्चिम उत्तर दक्षिणबाट मान्छे आउँछ,
हजुर, टाढा टाढाबाट। अघि मैले कता झापातिर कता कताको दाजुभाइहरू नि भेटेको थिएँ होइन, घर सोधेँ उहाँहरूलाई पनि, त्यति टाढा टाढाबाट नै आउनुहुँदो रहेछ, पूर्व पश्चिमबाट नि।
मजाले मजाले आइरहेछन् नि, मजाले आउनुहुन्छ बिचरा, विश्वास हो।
धाई धाई तपाईँलाई नै भेट्नको लागि भनेरै आउनु भएको रहेछ, त्यही कामको लागि भनेर आउनु भएको रहेछ।
त्यही कामको लागि मात्र।
त्यति टाढा टाढाको
मैले के भन्छु भने धेरै टाढो हुनुहुन्छ भने वाट्सएपमा गर्नुहोस्, तर किन यति टाढा धेरै खर्च गरेर आउनुहुन्छ, धेर लाग्दैन पैसा, किन आउनुहुन्छ म भन्छु। तर उहाँहरू के भन्नुहुन्छ भने गुरु एकचोटि भेट्छु मात्र, एकचोटि हजुरको दर्शन मात्र गर्छु म फर्किन्छु भनेर, दर्शन मात्र गर्छु भनेर आउनुहुन्छ कि बिचरा, भेट्ने आश के।
भेटेरै काम गर्छु भन्ने धेरैजना हुनुहुन्छ। ए ल ठिक छ, तपाईँले धेरैजनालाई सेवा दिइरहनु भएको छ, यसैमा सबैजना खुसी हुन्छ, अरूको मन खुसी पार्नु नै आफूमा राम्रो हो होइन गुरु? त्यही भन्न चाहन्छु।
भगवान्ले त्यत्तिकै आशीर्वाद दिनुभएको छ मलाई।
धार्मिक शास्त्रमा लागेको एउटा तपाईँ त धर्ममा लागेको एउटा भगवान्को चाहिँ नाम जप्ने व्यक्ति हुनुहुन्छ, जसले जे भने नि आफ्नो कामलाई अगाडि बढाउनु होला। टाइम दिनुभयो, यसै गरी सधैँ नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको सेवा दिँदै, सेवा सुविधा दिँदै गर्नुहोला। तपाईँको लोकेसन पनि भनिहाल्नु भयो, हामी थोरै बाहिरको क्लिप पनि खिचेर यहाँ राखिदिन्छौँ, उहाँहरूलाई यो ठाउँमा आउनु भन्न चाहन्छौँ होइन। भन्दै लास्टमा अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त सुमन गुरु? अब
सबैजनामा नमस्कार, लासो फ्याफुल्ला। म जाँग्री सुमन लामा मोहनीको राजा। प्रायःले त चिनिसक्नु भएको छ युट्युबतिर भन्दा पनि टिकटकमा सबजनाले टिकटकमा भाइरल छ, देखिन्छ होइन।
हजुर
अनि प्रायः म कहीँ जाँदा पनि ए मोहनीको राजा रहेछ यो भन्नुहुन्छ कि प्रायःले, म बाइकमा कहीँ जाँदा।
हजुर।
अनि म के भन्छु भने ठिक छ, तपाईँहरू धेरै ठाउँमा धाइराख्नु भएको छ, काम बनाएको छैन भने एकचोटि सुमन लामाकोमा आएर चाहिँ हेर्नुहोस् न त, सुमन लामा के रहेछ, मोहनीको राजा हो कि होइन, त्यहाँबाट थाहा हुन्छ कि। म मेरोमा चाहिँ के भन्छु भने मेरोमा आइराख्नुहोस्, म गर्छु त्यो भन्दिनँ, एकचोटि आएर हेर्नुहोस् तपाईँले।
ए ल, ए ल, हस् गुरु, टाइम दिनुभयो यसको लागि धन्यवाद हजुरलाई। हजुरको दिनचर्या सुख रहोस् र सेवा सुविधा यसै गरी दिइरहनु है त गुरु।
हस्, नमस्कार।
हस्, नमस्कार।